सन् 2023मा अन्तर्राष्ट्रिय उडानमा पहिलो स्थान कायम गरेको नेपाल एयरलाइन्स 3 महिनामै दोस्रो स्थानमा झर्यो। आन्तरिक उडानतर्फको बुद्ध एयरले पहिलो स्थान कायमै राख्दै। दर्शकवृन्द नमस्कार। अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँ धार खबर। नयाँ धार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। अर्थतन्त्रमा अझै मन्दीको प्रभाव कायम रहिरहे पनि उडान उद्योगले भने लय समात्न थालिसकेको छ। जहाज चढेर आन्तरिक र अन्तर्राष्ट्रिय गन्तव्यहरूमा आवतजावत गर्ने यात्रुको बढोत्तरी उत्साहप्रदक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तथ्याङ्कले देखाएको छ। सन् 2024को 3 महिनामा त्रिभुवन विमानस्थलमा यात्रुको आवागमन 13%ले वृद्धि भएको छ। सन् 2023को 3 महिनामा 19,64,000 यात्रुले आन्तरिक र अन्तर्राष्ट्रिय यात्रा गरेकोमा सन् 2024को सोही अवधिमा 22,62,000 पुगेका छन्। यो अवधिमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फमा यात्रु समान 13-13 प्रतिशतले बढेको टिआइएको तथ्याङ्कमा छ। यस्तै अन्तर्राष्ट्रिय फ्लाइट मुभमेन्ट 7,467 र आन्तरिक फ्लाइट मुभमेन्ट 21,695 पटक भएको छ। पर्यटकीय सिजनसँगै हवाई यात्रु बढेपछि स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीका प्रत्येक फ्लाइट भरिभराउ छन्। यो वर्ष विदेशी पर्यटक आवागमन पनि उल्लेख्य बढेको छ। गत मार्चमा मात्रै 1,28,000 भन्दा बढी पर्यटक नेपाल भित्रिएका थिए। गत वर्ष सन् 2023मा अन्तर्राष्ट्रिय यात्रुको आवागमन सङ्ख्याले उच्च रेकर्ड कायम गरेको थियो। वर्षभरि अन्तर्राष्ट्रिय यात्रु 30.18%ले बढेर 45,41,000 पुगेका थिए। यो वर्ष फेरि नयाँ रेकर्ड कायम हुने पहिलो त्रैमासिक आँकडाले देखाएको छ। यस वर्ष 3 महिनामा अन्तर्राष्ट्रिय यात्रु आगमन 13.19%ले बढेर 12,41,000 पुगेका छन्। यी यात्रुलाई बोक्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 8,186 पटक अन्तर्राष्ट्रिय उडान अवतरण भएका छन्। गत वर्षको सोही अवधिमा यस्ता यात्रु 10,77,000 थिए। यस वर्ष सबैभन्दा बढी यात्रु बोक्ने अन्तर्राष्ट्रिय वायु सेवामा कतार एयरवेज पहिलो बनेको छ। कतार एयरवेजले नेपाल वायु सेवा निगमलाई पछाडि पार्दै 3 महिनामा 1,56,000 यात्रुलाई सेवा दिएको छ। दोस्रो स्थानमा झरेको निगमले 1,50,000 यात्रु बोक्दा हिमालयले 1,30,000, इन्डिगोले 1,18,000, एयर इन्डियाले 1,02,000 र फ्लाइ दुबईले 1 लाख यात्रु बोकेका छन्। निगमको एउटा न्यारो बढी महिनौदेखि ग्राउन्डेड भएपछि व्यापार खुम्चिएको छ। त्रिभुवन विमानस्थल भएर देशका विभिन्न गन्तव्यमा यात्रा गर्ने यात्रु पनि 13%ले बढेको छ। 3 महिनामा त्रिभुवन विमानस्थलमा भएर 10,21,000 यात्रुले आन्तरिक यात्रा गरेका हुन्। गत वर्षको यसै अवधिमा आन्तरिक यात्रुको सङ्ख्या 8,87,000 रहेको थियो। यो वर्ष आन्तरिक यात्रुको सङ्ख्या पनि हालसम्मकै उच्च रहने आकलन पनि त्रैमासिक आँकडाबाट गर्न सकिन्छ। जनवरीमा 2,82,000, फेब्रुअरीमा 3,34,000 र मार्चमा 4,04,000 आन्तरिक यात्रुले त्रिभुवन विमानस्थलबाट सेवा लिएको तथ्याङ्क छ। यी यात्रुलाई बोक्न 3 महिनामा 22,288 पटक उडान अवतरण भएको छ। सबैभन्दा धेरै आन्तरिक यात्रु बोक्नेमा बुद्ध एयर पहिलो नम्बरमा छ। बुद्ध एयरले 3 महिनामा 6,48,000 भन्दा बढी यात्रुलाई सेवा दिएको छ। यस्तै यतिले 1,93,000, सिरीले 1,28,000, सौर्यले करिब 26,000 यात्रुलाई बोकेका छन्। बुद्धले भारतको बनारस र कोलकातामा अन्तर्राष्ट्रिय उडान समेत गर्छ।
बुद्धसँग 17, यतिसँग 7, श्री एयरलाइन्ससँग 10, सौर्यसँग 2, सीतासँग 3, तारासँग 3 र निगमसँग 2वटा जहाज रहेका छन्। अवस्था अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।